नमस्कार, कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। कार्यक्रम सँगै छौँ प्राविधिक साथी भगवती भट्टराई अनि म कार्यक्रम प्रस्तोता अस्मिना पाण्डे। कार्यक्रम समय सन्दर्भ तपाईले महिला समानताका लागि संचार अभियानद्वारा सञ्चालित महिलाहरूको सामूहिक आवाज सामुदायिक रेडियो मुक्ति 95.5 को ध्वनि तरंगबाट हरेक दिन बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। तपाईले हामीलाई मोबाइल एप्लिकेसनको हाम्रो पात्रोमा रेडियो मुक्ति बुटवल सर्च गरेर पनि संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। कार्यक्रम समय सन्दर्भमा हामीले समसामयिक विषयवस्तुमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्ने गरेका छौँ। आज 9औं विश्व रेडियो दिवस हो। रेडियो दिवसको उपलक्ष्यमा तपाई सम्पूर्णलाई धेरै धेरै शुभकामना। मेरो तर्फबाट, रेडियो मुक्ति परिवारको तर्फबाट रेडियो प्रेमी तपाई सम्पूर्णलाई हामी धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। 9औं विश्व रेडियो दिवस 2076 अर्थात् 2020मा तपाई सम्पूर्णलाई हामीले रेडियो दिवसको धेरै धेरै शुभकामना व्यक्त गर्दै आजको कार्यक्रममा हामीले एकजना रेडियो प्रेमी, त्यो पनि वृद्ध अवस्थामा पुग्दा रेडियो सुनेर आफ्नो दिनचर्यालाई अगाडि बढाउनुहुने एकजना बुवा अथवा अतिथिलाई आज हामीले कार्यक्रममा निम्त्याएका छौँ। आजको कार्यक्रममा हामीले बुटवल उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको पालपाले मिलन ट्रेडरका सञ्चालक मिलन गौतमसँग कुराकानी गरेका छौँ, जहाँ 4वटा मेसिन रहेका छन्। त्यहाँ बिहानदेखि साँझसम्म रेडियो बजिरहन्छ। एकातिर कलको किर्लिङ किर्लिङ आवाज आइरहन्छ, अर्कोतिर रेडियो बजिरहन्छ। रेडियो सुनेर आफ्ना कामलाई अगाडि बढाउने 76 वर्षीय मिलन गौतमसँगको आजको रेडियो कुराकानी तपाईहरूको माझमा म प्रस्तुत गर्नेछु। सञ्चार माध्यमको सजिलो, भरपर्दो र कुनै पनि समय छुट्याउनु नपर्ने, तपाईले आफ्ना कामहरू गर्दै पनि रेडियो सुनेर सूचना, मनोरञ्जन, देश विदेशमा कहाँ के भइरहेका छन्, तपाई हामी नागरिकका अधिकारहरू र देशमा तपाई हामीले पाउने सेवा सुविधाहरू लगायत थुप्रै थुप्रै मनोरञ्जन, शिक्षा, स्वास्थ्य, अधिकारका विषयमा रेडियोबाट प्रसारण हुने कार्यक्रमहरू, समाचारहरू सुनेर तपाईले धेरै ज्ञान लिन सक्नुहुन्छ रेडियो सुनेर। त्यसैले तपाई आफूले व्यवसाय गर्दै हुनुहुन्छ, कुनै साथीहरू व्यवसाय गर्दै रेडियो सुन्दै गर्न चाहनुहुन्छ भने आजैबाट रेडियो सुन्न थाल्नुहोला र सुनिरहनु भएको छ भने पनि तपाईलाई पनि हामी धेरै धेरै सम्झिरहेका छौँ कार्यक्रम समय सन्दर्भ र आजको विश्व रेडियो दिवसको यो अवसरबाट। तपाई सम्पूर्णलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम समय सन्दर्भलाई म शुभारम्भ गर्दैछु। स्थलगत कुराकानी जहाँ हामी पुगेका थियौँ त्यहाँको दृश्य तपाईहरूको लागि म शब्दबाट व्यक्त गरिसकेकी छु। देख्दाखेरि वृद्ध हुनुहुन्छ, तर उहाँको जोस जागर सुन्दा तपाई हामी त साँच्चीकै कति प्रेरणादायी कुराहरू हाम्रो वृद्ध आमा बुबाहरूसँग छ भन्ने यो कुराकानीबाट पक्कै पनि सन्देश मिल्नेछ भन्ने अपेक्षा आजको कार्यक्रमबाट हामीले लिएका छौँ। आजको कार्यक्रमतर्फ तपाईँलाई अब म लैजाँदैछु। कार्यक्रम समय सन्दर्भमा सन्दर्भ हो विश्व रेडियो दिवस। आउनुहोस् सुनौ उहाँसँग, उहाँकै टेलरमा पुगेर पृष्ठभूमिमा रेडियो बजिरहेको छ, हामी उहाँसँग कुरा गरिरहेका छौँ। लैजान्छु म तपाईँलाई 76 वर्षीय रेडियो प्रेमी मिलन गौतमतर्फ। नमस्कार, यति बेला हामी बुटवल उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको पालपाली मिलन टेलरमा रहेका छौँ। एउटा सानो रेडियो छ, रेडियोमा गीत बजिरहेको छ र यहाँ टेलरिङको काम गर्ने एकजना बुवा मसँग हुनुहुन्छ। बुवा नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार छ नानी।
आरामै हुनुहुन्छ?
आराम छ हजुर।
रेडियो त बजिरहेछ त, कति टाइम रेडियो सुन्नुहुन्छ?
मैले 6 बजेबाट बन्द नगर्दासम्म दोकान 7 बजेसम्म।
7 बजेसम्म।
बिहानबाट।
कति वर्षको हुनुभयो?
म 78 वर्ष।
78 वर्षको हुनुभयो। रेडियो सुन्दाखेरि खास के कुरालाई बढी सुन्न मन पराउनुहुन्छ तपाईँ? के के कुराहरू मनपर्छ रेडियोबाट बजेको?
रेडियोबाट बजेको कुरा त अब त्यो पैसाको कुरा सुनेछौँ होइन, अनि गएर यो सबै रेडियोमा आउने गानाहरू राम्रो सुनेछौँ, दोहोरी सुनिएछ, क्लासिकल गाना सुनिएछ, बहुत राम्रो छ हाम्रो मुक्ति रेडियो।
हजुर। अनि तपाईँको यो रेडियो पनि छ, यो रेडियो कति सालमा किन्नु भएको बुवा?
यो रेडियो 7 वर्ष जति भयो।
किन्नु भएको?
हजुर।
रेडियोमा खास के आइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? अब तपाईँ एउटा ज्येष्ठ नागरिक पनि हुनुहुन्छ, उमेरले यति धेरै हुनुभयो, अब तपाईँ आफूले ज्येष्ठ नागरिकको हक अधिकार, तपाईँले पाउने सेवा सुविधाहरू रेडियोबाट सुन्नु भएको छ कि छैन?
रेडियोबाट सुनिएछ नि त सेवा सुविधा। अब ज्येष्ठ नागरिकलाई अब भत्ता दिएछ, ज्येष्ठ नागरिकलाई औषधि आधा लिन्छ दबाई गर्दाखेरि, ज्येष्ठ नागरिकको धेरै छ राम्रो।
रेडियोबाट तपाईँहरूको बारेमा सुन्नु भएको छ कि छैन? केही सूचनाहरू, तपाईँहरूलाई आवश्यक पर्ने जानकारीहरू सुन्नु भएको छ कि छैन?
सुनेछ नि, जानकारी हुने चिज सबै ठाउँको जानकारी रेडियोले दिन्छ। रेडियोबाट हामीले सबै प्राप्त गरेका छौँ कुराकानी। अब भनौँ भने 7-8 वर्ष भइसक्यो यो मुक्ति रेडियोमा मैले विज्ञापन दिएको, विज्ञापन दिएछु, राम्रो भइरहेछ।
अब यो रेडियो तपाईँले सुनिरहनु भएको छ, पहिला पहिला रेडियो सुन्दा र हिजो आज रेडियो सुन्दाखेरि तपाईँले के फरक पाउने गर्नुभएको छ? जस्तो कि तपाईँ अलिकति उमेर छँदा तपाईँले पहिलेदेखि रेडियो सुन्नुहुन्थ्यो, अहिले पछिल्लो समयमा रेडियो सुनिरहँदा पहिला र अहिले के फरक पाउनुहुन्छ?
अहिलेको त फरक छ नि पहिलाको र अहिलेको, पहिलाको पहिल्यै भइहाल्यो। अहिले आधुनिक जमानामा जो बनिराखेको छ, बजिराखेको छ, त्यो त राम्रो छ नि त।
केही फरक त्यस्तो पाउनुहुन्न? पहिलाका समाचार कार्यक्रम राम्रा थिए अथवा अहिलेका समाचार कार्यक्रमहरू राम्रा छन्, के लाग्छ तपाईँलाई?
पहिलाका पनि राम्रा, अहिलेका झन् राम्रा भइरहेछन्। आधुनिक जमाना छ, आधुनिक हिसाब किताबमा सबै राम्रो छ, केही फरक पाएको छैन।
त्यस्तो केही फरक पाउनु भएको छैन? हजुर, तपाईँले यो टेलरिङ व्यवसाय गर्न थाल्नु भएको कति भयो बुवा?
मेरो उमेर 16 वर्षबाट सुरु गरेको, म 78मा पुगेँ।
कतिजना छोराछोरीको बुवा हुनुहुन्छ?
म 4वटा छोरी, 3टा छोरा।
कहाँ कहाँ हुनुहुन्छ अहिले छोराछोरी?
छोराहरू यही छन्, 2 भाइ छोरा, एक भाइ छोरा बिते। 4वटा छोरीमा 2टा छोरी पोखरा, एउटा छोरी यही पार्लरमा छन् अनिता, अनि साइली छोरीले त्यहाँ के गरे मन्टेश्वरीमा पढाउँछिन्।
हजुर,
अब हामीले यही व्यवसाय गरेका छौँ, धेरै वर्ष भयो व्यवसाय गरेको।
यही व्यवसायबाट छोराछोरीलाई हुर्काउनु भयो, पढाउनु भयो।
सबैले हुर्काए, हजुर, पढाए, खर्च चलाए, बिहादान गरे, होइन, सबै चिज गरे।
हजुर
यही टेलरिङ कामबाट गरेको हो कि यो सिर्जना।
हजुर, अहिले छोराहरूले तपाईँलाई सपोर्ट गर्नु भएको छ कि अरू कामदारहरू राख्नु भएको छ कि के गर्नु भएको छ बुवा?
एउटा छन् कामदार, छोराहरूले पनि सपोर्ट गरिराखेका छन्।
कति जति आम्दानी गर्नुहुन्छ बुवा तपाईँ यो उमेरमा? कति हाम्रो बुवाहरू ओछ्यानमा हुनुहुन्छ, बिरामी हुनुहुन्छ, तपाईँ अहिले पनि काम गर्न सक्ने हुनुभएको छ, कति आम्दानी हुन्छ तपाईँको यो टेलरबाट?
मेरो टेलरबाट दिनको केही नभए पनि 3-4 हजारको कमाइ हुन्छ।
राम्रो छ।
राम्रो छ, 1,20,000 करिब करिब महिनामा आम्दानी हुन्छ। त्यसमा खर्च पर्छ, घरको कार्यक्रम मिलाउँदाखेरि सबै औषधि मूल्य गर्दाखेरि त्यो पैसा त्यतैतिर हाम्रो हर हिसाब राख्दैनौँ, घरासी काम खर्च हुन्छ।
हजुर, पैसाका कुरा सुन्छु भन्नुभयो, हामीले पैसाका कुरामा एउटा एउटा थोपा थोपा सङ्कलन गरेर कतिसम्म गर्नुपर्छ भन्ने कुराहरू पनि जानकारी दिइरहेका छौँ। अब यो सङ्कलन गर्ने क्रममा सबैभन्दा पहिला तपाईँले पैसा कमाउनु भयो 16 वर्षको उमेरमा, त्यति बेला कस्तो लागेको थियो? अलिकति जवानी पनि हुनुहुन्थ्यो, अलिकति पुरानो यादलाई सम्झिनुहोस् न एकपटक।
पुरानो यादलाई के सम्झिने हो? जमानामा हामी कलाकार मान्छे, नाचगानामा हिँडियो, स्कुलमा नाचिन्थ्यो, सिकाइन्थ्यो।
हजुर हजुर
म कलाकार हुँ। म पुरानो महेन्द्र राजाले 29 सालमा मलाई ऊ दिनुभएछ कि प्रमाणपत्र।
हजुर।
महेन्द्र 29 सालको जन्मोत्सवमा मलाई महेन्द्र राजाले प्रमाणपत्र दिनुभएछ। सांस्कृतिक कार्यक्रम बिताइयो धेरै राम्रोसँग नाचिगाना। यहाँसम्म आउँदाखेरि पनि अझै रमाइलो गर्नु मन लाग्छ।
कस्ता कस्ता गीतहरू गाउनुहुन्थ्यो?
मैले गीत त गाउँदैन, नाच्न भने सिकाउँथेँ, नाच्थेँ।
भनेको राजाहरूको पालामा जति पनि नाचगानहरू हुन्थ्यो राजाहरूको स्वागतको लागि उनीहरूले गर्ने भोज भतेरहरूमा, त्यस्तोमा तपाईँ सहभागी हुनुभएको छ?
त्यसमा सहभागी भएको वीरेन्द्र राजा पाल्पामा सवारी हुँदाखेरि हाम्रो जेबिटीबाट सांस्कृतिक कार्यक्रम लिएर जाँदाखेरि त्यही सहभागी भइयो, भोज भतेरमा त्यही परियो।
अब अलिकति तपाईँको बाल्यकाल सम्झ्यौँ, कहाँ जन्मिनु भयो तपाईँ चाहिँ?
म पाल्पा तानसेन शीतल पार्टी भगवती टोलमा।
तपाईँहरू कतिजना दाजुभाइ हुनुहुन्थ्यो?
हामीहरू 5 भाइ दाजुभाइ,
छोरीहरू?
बहिनीहरू दिदीहरू, दिदी त अहिले एउटा पनि छैनन्, तिनवटा दिदी हुन्, तिनवटा दिदी चाहिँ बित्नु भएको,
भनेको तपाईँको आमा बुवाले 8वटा सन्तानलाई जन्म दिनुभएको।
जन्म दिनुभयो।
कतिसम्म पढ्नु भएको छ बुवा?
मैले 10 क्लास पढेर छोडेको।
ऊ जमानामा पनि?
ऊ जमानामा।
कहाँ पढ्नुभयो?
म पाल्पा हाई स्कुलमा, पाल्पा पद्मोदय हाई स्कुलमा
अहिले पनि त्यसको नाम पद्मोदय नै छ।
छ।
हजुर। अब अहिले तपाईँ यो उमेरमा काम गरिरहँदा तपाईँकै हाम्रा दाजुभाइहरू कति विदेशिनु भएको छ, तपाईँले यति राम्रो आम्दानी गर्न सकिन्छ भनिरहनु भएको छ। अब अहिलेको युवा पुस्ताहरूले कसरी काम गर्न पर्छ होला तपाईँको अनुभवमा? अहिलेका छोराहरू, अहिलेका नातिहरूले कसरी काम गर्न पर्ला, तपाईँलाई के लाग्छ?
विदेश जानभन्दा त आफ्नै देशमा राम्रोसँग काम गर्यो भने विदेश जानु पर्दैन कि। यहाँ हाम्रो देशमा नै उन्नति हुन्छ, जे काम गरे पनि छ नि, छैन र?
हजुर,
छ नि। त्यस कारणले यहीँ काम गर्न राम्रो लाग्छ मलाई।
बुवाले मेरो एउटा प्रश्नको जवाफै दिनु भएन। पहिलोचोटि तपाईँले कमाएको पैसा, तपाईँले पैसा पहिलोचोटि कमाउँदा तपाईँलाई कस्तो लागेको थियो भनेर मैले सोधेको थिएँ नि।
ए, मलाई पहिलाचोटि कमाउँदाखेरि अब त्यतिखेरको सस्तो जमाना थियो, दिनमा 200-300 रुपियाँ कमाइ गरेर पनि धेरै हुन्थ्यो कि।
हजुर।
अहिले त 2-4 हजार कमाउँदाखेरि पुग्दैन जमाना अनुसार। त्यतिखेर 200-300 कमाउँदाखेरि धेरै नै काम गरियो भनिन्थ्यो। त्यतिखेरको पैसा मूल्याङ्कन धेरै राम्रो थियो। अहिले सस्तो बेसार थियो त्यो जमानामा। अहिले हर चिज महँगो छ, जे किने पनि महँगो छ, महँगी जमाना आयो। त्यस कारणले जति कमाए पनि त्यो खर्चमा चाहिँ चल्छ जान्छ के।
त्यति बेला कमाएको पैसा पहिला बुवा आमालाई दिनुभएको थियो कि तपाईँले बिहे गरिसक्नु भएको थियो कि के थियो?
मैले बिहा त मेरो 22 सालमा भएको,
हजुर।
पाल्पा गोखुवा भन्ने ठाउँबाट भएको 22 सालमा। त्यहाँबाट आइयो, त्यही व्यवसायमा लाग्यो। कमाइ गर्ने बाबुआमालाई त हेर्नै पऱ्यो नि हामीले त। हामी पहिला बडो दुःखी थियौँ, कमाइ गरेर पनि खानालाई मुस्किल थियो कि, हामीसँग खेतबारी थिएन, कमाइ गरेर खानालाई पनि मुस्किल थियो। त्यस कारणले मेहनत गर्नुपर्ने कुरो त्यतिखेर थियो।
कस्तो बिहे गर्नुभएको थियो? माघी बिहे गर्नुभएको थियो कि तपाईँहरूको त?
माघी बिहा, माघी बिहा।
माघी बिहे गर्नुभएको थियो।
हजुर हजुर,
अब अहिले आमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँसँग?
छन् छन्, छन्।
तपाईँसँगै हुनुहुन्छ? कति वर्षको हुनुहुन्छ आमा?
आमा 66-67 वर्षको भए भत्ता खान्छन्,
अहिले वृद्ध भत्ता पनि पाउनुहुन्छ, फेरि तपाईँले यहाँ काम पनि गर्नुभएको छ। त्यो वृद्ध भत्तालाई तपाईँले कसरी प्रयोग गर्नुभएको छ?
वृद्ध भत्ता पाएँ। मैले त्यो वृद्ध भत्तालाई घरमा के सामान चाहिन्छ त्यो किनेर राखिदिन्छु घरमा।
हजुर।
भाँडा कुँडा परिवारहरूलाई के चाहिन्छ त्यो लिएर आएर झमझम त्यही जे मन लाग्यो त्यही खानालाई होइन, त्यसको सदुपयोग गरिन्छ।
तपाईँहरू ज्येष्ठ नागरिक हुनुहुन्छ। अब अहिले त तपाईँहरूले त पञ्चायत पनि देख्नुभयो, राजतन्त्र पनि देख्नुभयो, धेरै दुःखहरू पाउनुभयो।
पञ्चायतदेखि
अब अहिलेको पुस्ताहरूले त त्यो दुःखहरू पाउनु भएको छैन, अहिले धेरै सुविधाहरू छ। अब अहिले ज्येष्ठ नागरिकहरूको लागि सरकारले के गरिदिए हुन्थ्यो तपाईँहरूको लागि जस्तो लाग्छ तपाईँलाई? यो गरिदियो भने तपाईँहरूलाई अलिकति सजिलो हुन्थ्यो होला, स्वास्थ्यमा होस् अथवा बासका लागि होस्। अहिले धेरै छोराछोरीहरूले बुढा बुढा बुवा आमालाई नहेरेर बाहिर बाहिर बसेको अवस्था छ। वृद्धाश्रममा कति आमा बुवाहरू हुनुहुन्छ। सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सरकारले के गर्ने? सरकार त कस्तो छ हाम्रो सरकार भने आफ्नै पेटै मात्रै भर्ने होइन, भनौँ भने के भन्ने, सरकारै त्यस्तै छ क्या हाम्रो।
के गरिदिए हुन्थ्यो तपाईँहरूको लागि?
हामीलाई त एकदम राम्रो वातावरण गरिदिए राम्रो हुन्थ्यो के। हेर्नुहोस्, यस्तो महँगाइ बढेछ, सीमा पार भएछ के, सीमा काटिसक्न लाग्छ। अब त्यसको वास्ता छैन। अब एकचोटि बैठक बस्यो भने टुङ्गो नलाइकन एकदम खतम गर्छन्। चारचोटि पाँचचोटि बैठक बस्नु पर्ने। अब त्यो बैठकमा टुङ्गो लाए पो हुन्छ त। अब आफूले मात्रै भत्ता खाने, अब जनतालाई हेर्ने होइन।
अब तपाईँले पहिला अलिकति थोरै वृद्ध भत्ता पाउनु भएको थियो, अहिले वृद्ध भत्ता बढेर पनि कति पाउनु?
होइन, एक महिनाको 3000 पाउँछु।
महिनाको 3000 पाउनुहुन्छ।
हजुर,
दुईजनाको गर्दा त 6000 भइहाल्यो नि, आमा र हजुरको गर्दा, होइन?
होइन, आमाले 2000 पाउँछ।
आमाले 2000 पाउनुहुन्छ, तपाईँले 3000 पाउनुहुन्छ।
3000।
अब यो वृद्ध भत्ता पाउँदाखेरि कतिको खुसी लाग्छ त तपाईँहरूलाई?
खुसी चाहिँ लाग्छ नि, खुसी लाग्छ। यो त मोहनमान अधिकारीले त एकदम दिएको भत्ता हो नि त।
कसरी सम्झिनुहुन्छ उहाँलाई? कस्तो नेता हुनुहुन्थ्यो?
सम्झिन्छ।
तपाईँ पनि युवा हुनुहुन्थ्यो उहाँ नेता हुँदाखेरि, कसरी सम्झिनुहुन्छ?
हजुर हजुर, सम्झिन्छ नि। अब राम्रो काम गर्नेले त सम्झिनै पर्यो नि, नराम्रो काम गर्नेलाई के को सम्झाइ? अधिकार त राम्रो काम गर्नुभएको मान्छे हुनुहुन्छ कि। एमाले सक्रिय कार्यकर्ता, नेता, प्रधानमन्त्री हुनुभयो होइन। अहिलेको त अब के भन्ने, अब भन्न पनि मिल्दैन।
अब तपाईँकै पेसातिर फर्किन्छु म। कुराकानी गर्दा तपाईँसँग बसिरहन मन लागिरहेछ मलाई। तपाईँहरूसँग धेरै कुराहरू छ, तपाईँहरूले धेरै भोगेर आउनु भएको छ, हामी पछिल्लो पुस्ताहरू छौँ। अब तपाईँहरूले टेलर व्यवसाय गरिरहनु भएको छ,
खोसिए सबैलाई पनि त चाहियो नि पेसा। अब त्यो नारीहरूले बिचरा काम सिकेर उनको जीवन यापन गरेछन्, तिनलाई पनि मान्नुपर्छ कि खोसियो भन्ने कुरो त भएन, जसले सक्छ त्यसले गर्ने हो। उन्नति गरेको त हामीलाई राम्रै हो, नराम्रो होइन। यही मैले चाहन्छु कि यो सबैलाई आफ्नो आफ्नो पेसा, कुनै पनि पेसा गरे पनि आफ्नो घर परिवार चलोस्, दुई चारजनालाई एकदम काम देऊन्, दुई चारजनाको पेट भरियोस्, दुई चारजनाको परिवार पालियोस्, यही राम्रो लाग्छ मलाई। त्यो पेसा त्यस्तो हो।
अब हामी अलिकति रेडियोको कुरा गर्छौँ। रेडियो तपाईँले सुन्नुहुन्छ, अलिकति पुरानो पुस्ताहरूले सुन्नुहुन्छ। अहिलेको छोराछोरीहरूले त रेडियो सुनेको तपाईँले देख्नु भएको छ कि देख्नु भएको छैन? कतिको सुन्ने गर्नुहुन्छ होला रेडियो जस्तो लाग्छ तपाईँलाई?
खै मैले त घरमा त सबैले अब मोबाइल हेर्छन्, त्यही हेर्छन्। अब म बुढो मान्छे मोबाइल चलाउनु पनि जान्दिनँ, रेडियो सुन्दै बस्दै गर्ने।
रेडियो सुन्न पर्छ कि पर्दैन? तपाईँहरूको त अब रेडियो भनेको अब समय छुट्याउन नपर्ने, तपाईँको यो काम गर्दै त तपाईँहरूले सूचना लिन सक्नुहुन्छ, देशमा विदेशमा कहाँ के भइरहेछ भन्ने थाहा पाउन सक्नुहुन्छ। यसरी टेलरिङ व्यवसाय गर्दै, किराना व्यवसाय गर्दै पनि रेडियो सुन्न सकिन्छ। रेडियो नसुन्ने अथवा एउटा समय खर्चिएर बस्नेहरूको लागि तपाईँले के सुझाव दिन चाहनुहुन्छ रेडियो सुन्नका लागि?
रेडियो त सुन्नुपर्छ, सबै समाचार सुन्न पाइयो, हिजो भएको कुरो आज सुन्न पाइयो, संसारमा के चलिरहेको छ त्यो सुन्न पाइयो। हेर्नुहोस्, चाइनामा अब यो बिमारी निस्किएछ, अब नेपाललाई हान्ने हो कि भन्ने डर छ।
हजुर,
त्यसको लागि पनि त रेडियो सुनेपछि आफूलाई सबै विश्वास हुन्छ यो गर्नुहुन्न भनेर। त्यस कारणले रेडियो सुन्ने जरुरी।
रेडियो।
मैले त मुक्ति रेडियो र रेडियो जागरणलाई धन्यवाद दिन्छु।
हजुर, लामो समयसम्म विज्ञापन पनि बजाउनु भएको छ। अब यो विज्ञापनै दिन कसरी मन लाग्यो अथवा रेडियोमा तपाईँको विज्ञापन सुन्दा कस्तो लाग्छ तपाईँलाई?
रेडियोमा विज्ञापन दिएको धेरै राम्रो छ, किनभने टाढा टाढा मान्छेले फल्ना ठाउँमा यस्तो काम हुन्छ, उहाँहरू विश्वास गरेर आउनुहुन्छ, काम दिनुहुन्छ, काम आनन्दसँग लगाउनुहुन्छ, खुसी हुनुहुन्छ, उहाँहरूले खुसी भएर जानुहुन्छ।
हजुर,
विज्ञापनले गर्दाखेरि दोकान चलेछ। यही छ मेरो।
खुसी हुनुहुन्छ?
खुसी छु, प्रफुल्ल छु।
अब कहिलेसम्म यो व्यवसाय गर्नुहुन्छ त तपाईँ?
अब हेर, म त 88 वर्ष, 78 वर्ष भएँ, अब सक्दासम्म त गर्नै पऱ्यो नि त, नसके दिनमा त अब देखा जाएगा।
अब त बसेर आराम गर्ने बेला पनि भयो त बुवा,
आराम गऱ्यो भने त बिमारी भइन्छ नानी, काम त गर्नुपर्छ, काम गर्नुपर्छ।
काम चाहिँ गर्न,
काम गऱ्यो भने आफूलाई पाकेटमा पैसा हुन्छ, जे मन लाग्यो खानको लागि किन्न सकिन्छ। पैसा छैन भने अब घुटु घुटु थुक निल्दै बस्दै गर्ने त भएन, परेन परेन।
छोराछोरीको आश गर्न परेन।
हजुर,
अब कार्यक्रममा हामी तपाईँसँग यसरी कुराकानी गरिरहँदा तपाईँका अनुभवहरू हामीले सुनिरहेका छौँ। धेरैले हामीलाई सुन्नुहुन्छ तपाईँका कुराहरू। हामी रेडियोको कुराकानी गर्नको लागि तपाईँको माझमा हामी आएका थियौँ। अब पैसा कसरी जतन गर्नुपर्छ, पैसाले हामीले जतन गरेनौँ भने पैसाले पनि हामीलाई धोका दिन्छ। अहिलेको युवा पुस्ताहरूले अलिकति कम मेहनत गर्ने, बुवा आमाको अलिकति उहाँहरूले अलिकति पैसा खर्च गर्ने, आफू आत्मनिर्भर नहुने, पैसाको चाहिँ महत्त्व अलि नबुझे जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? के लाग्छ?
लाग्छ लाग्छ। पैसाको महत्त्व ठुलो चिज हो। पैसा छ भने सबै छ, पैसा छैन भने त छोरा छोरी इष्टमित्रले पनि हेला गर्छन् के। पैसा भनेको चिज यस्तो चिज हो, पैसा त नभए पनि नहुने, धेरै पनि नहोस् के, आफूलाई चाहिँदो होस्। बढ्दा भएर डर पनि हुन्छ के, आफ्नो खर्च चलोस्, त्यही पैसा राम्रो चिज हो।
हजुर।
पैसा धेरै सक्नेले कमाउने हो के अरे। अब हामीलाई त अब खर्च धेरै हुन्छ बुढेसकालमा, इष्टमित्रलाई पाहुना पासा खुवाउँदा पियाउँदा धेरै खर्च हुन्छ के। पैसा भन्ने चिज नभइकन पनि हुन्न। कतिखेर के हुन्छ, आफू बिमारी हुन्छ कि परिवार बिमारी हुन्छ कि केटाकेटीहरू बिमारी हुन्छन् कि, पैसा नभई औषधि हुँदैन, पैसा भने चाहिँ बहुत ठुलो जरुरी चिज हो।
के भन्नुहुन्छ तपाईँका नातिलाई, छोरालाई, तपाईँका नाति छोरा जस्तै सबै रेडियो सुन्ने जति पनि हुनुहुन्छ, कसरी पैसाको जतन गर्नुपर्छ, अलिकति मेहनत कसरी गर्ने भनेर के सिकाउनुहुन्छ तपाईँले आफ्नो अनुभवले?
मेहनत त गर्नु पर्यो, काम गरेर पनि त पैसा आउँदैन नि। मेहनत गरेपछि पैसा आउँछ, पैसा भएपछि जे पनि हुन्छ के, जे पनि हुन्छ। खानु मन लागेको चिज खानु पाइयो, लाउनु मन लागेको चिज लाउन पाइयो, घुम्नु मन लागेको चिज घुम्न पाइयो। सबै खर्च हो, पैसा बिना त केही कामै छैन नि। मेहनत त गर्नुपर्छ, मेहनत नगरिकन पैसा आउँदैन। अब त्यो फटाइ सटाइ गर्नुहुन्न, फटाइ गर्नु त नराम्रो काम हो। मेहनत गरेर कमाउने, खर्च चलाउने, त्यही हो।
बुवा, जस्तो जीवनमा तपाईँलाई कहिलेकाहीँ पैसा नभएर त्यस्तो दुःख परेको अवस्था छ, सम्झिनु भएको छ त्यस्तो बाल्यकालमा आफूले जागिर नगर्दै होस् अथवा जागिर गरिसके पछाडि पनि ओहो आज मसँग पैसा भएन, आज मसँग पैसा भइदिएको भए भन्ने त्यस्तो क्षण थियो कहिले?
थियो नि त, किन नहुने हो, थियो नि। अब तिज आयो हेर्नुहोस्, चेलीबेटीलाई बोलाउनु पर्यो, खोल्तीमा पैसा नहुँदाखेरि बहुत दुखी हुन्थ्यो कि।
हजुर हजुर। कति सालतिरको कुरा हो यो?
यो तपाईँको केही नभए पनि 44-45 साल कुरा।
हजुर
अब जसो तसो गरेर एकदम खाजा साजा त खाइयो चेलीबेटीलाई, साँझ खाना छैन, बहुत दुःख।
हजुर। त्यति बेला
त्यति बेला दुःख थियो के। साँझ बिहान टारियो, सबैलाई खुवाइयो पियाइयो, पठाइयो चेलीबेटीलाई।
हजुर
साँझ फेरि बुढाबुढी बसेर फेरि केटाकेटीसँग खानु पऱ्यो।
हजुर।
त्यतिखेर अलिकति दुःख थियो के,
त्यति बेला हजुर।
पैसाले एकदम अलिक दुःख पाइन्थ्यो। सस्तो जमाना पनि थियो, पैसा कमाउनलाई दुःख थियो।
त्यतिखेर बुवाले के गर्नुहुन्थ्यो तपाईँको बुवा आमाले?
बुवाआमाको पनि यही टेलर पेसा हो।
धेरैजना छोराछोरी हुनुहुन्थ्यो, अलिकति पैसा कमाइ कम हुन्थ्यो, खर्च धेरै हुन्थ्यो, अलिक गाह्रो थियो।
हजुर, हाम्रो कस्तो छ भने हाम्रो पाल्पा घरमा तानसेनमा हाम्रो खेतीबारी थिएन के, खालि घर मात्रै हो। त्यही कमाइ काम गरेर चाहिँ कमाएर सबै छोरछोरी पाल्ने हो। अहिले पो यहाँ सबैले पैसा कमाएर जग्गा जमिन किने सबै भइरहेछ, कसैलाई दुःख छैन। हाम्रो पाँच भाइ सबै एकदम बुटोलतिरै छौँ के, सबैले कमाउनु भएछ, घर बनाउनु भएछ, टेलर चलाउनु भएछ, सबै राम्रो गरेछ।
हजुर
नातिहरूले छोराहरूले पनि गरिराखेका छन्, राम्रो भएछ, केही छैन त्यसमा, दुःख छैन अहिले।
हजुर। जिन्दगीमा सबैभन्दा बढी खुसी कहिले हुनुभएको थियो तपाईँ?
जिन्दगीमा बढीभन्दा बढी खुसी त कहिले हुन्छ र? अब खुसी भनेको त अब त्यो कमाइ नहुँदाखेरि बिहा गर्दाखेरि खुसी भयो,
हजुर। त्यसपछि?
त्यसपछि त अब छोराछोरीसँग नाच्न घुम्न पाएपछि खुसी हुन्छ नि।
साँच्चीकै बुवा तपाईँ यतिसम्म बाँच्नुभयो, अब हामी त तपाईँको उमेरसम्म बाँचौँला नबाँचौँला, तपाईँहरू निकै भाग्यमानी पुस्ता पनि हो। साँच्चीकै जीवन के रहेछ बुवा?
जीवन त बहुत राम्रो चिज, अलि दिन बाँच्न पायो भने संसार देख्न पाइँदो रहेछ के।
हजुर
दुनियाँ देखिन्छ, दुनियाँलाई चिनिन्छ, दुनियाँको यो यस्तो रहेछ उस्तो रहेछ, समय कस्तो छ, यो अलिकति बाँच्न पाएदेखि संसार देख्न पाइन्छ। मलाई यही राम्रो लाग्छ।
हजुर
अझै बाँच्नु मन लागेको छ, अझै 25 वर्ष बाँच्यो भने त नाति नातिनीलाई पनि बिहा हुन्छ होला।
हजुर। जीवनमा सबैभन्दा सम्झिनुपर्ने क्षण तपाईँलाई एकदमै मैले यो काम चाहिँ राम्रो गरेको छु जीवनमा भन्ने त्यस्तो केही कामहरू गर्नु भएको छ किन तपाईँ अहिलेसम्म?
मैले त जीवनमा सबै कुरा राम्रो काम गरेको छु कि नराम्रो काम आजसम्म म थाना चौकी कहीँ गएको छैन, स्वच्छ जीवन बिताइराखेको छु।
हजुर हजुर।
जीवनमा त्यही छ मेरो, कोही ढाँट्न छैन, छल्नु छैन, कसैलाई कोहीसँग पैसा लिएर बाटो फेरेर हिँड्नु छैन।
छैन। हजुर।
म
एउटा असल मानिस हुनका लागि के के गुणहरू अपनाउन पर्दो रहेछ भन्ने कुरा तपाईँलाई थाहा छ राम्रोसँग?
हजुर राम्रोसँग असल मान्छे हुनलाई असल बुद्धि दिमाग सबैसँग भावना, राम्रो भावना राख्ने, त्यही राम्रो लाग्छ मलाई।
बुवा, अहिले त जमाना पनि फेरिएका छन्। तपाईँहरूको पालामा कौवाले सन्देश लिएर आउँथ्यो, एउटा हुलाकबाट चिठी आउनलाई महिनौ लाग्ने गर्थ्यो। छोराहरू विदेश जाँदाखेरि फोनमा बोल्नलाई तपाईँहरूले पाउनुहुन्थेन, तर अहिले त के खायो के लायो भनेर एक एक मिनटमा बोल्न पाइन्छ। अहिले मोबाइलमा हेरेरै भात खायो कि छोराले मोटायो कि दुब्लायो भनेर हेर्न पाइन्छ। जमाना यस्तो हुन्छ होला भनेर सोच्नु भएको थियो त?
सोचेको थिएन मैले। हेर्नुहोस् न कस्तो जमाना आयो।
हजुर
अब हेरौँ, हाम्रो बाजेले के भन्नुभएको थियो भने स्याङ्जा बिहा गर्न जाँदाखेरि गाडीमा जाने बाजे भनेर भन्दाखेरि बाजेले धत् नहुने नहुने कुरा यत्रो पार फोरेर जान्छन्, पार फोरेर गाडी जान्छ भन्नुभएको थियो।
हजुर हजुर।
त्यही बेलामा हाम्रो ठुल्दाईको बिहा भयो।
अब स्याङ्जा जन्ती जाँदा बाजेलाई हामीले गाडीमा हालेर लिएर गइयो कि रामदेवमा त्यतिखेर पुल बनेको थिएन।
हजुर। हजुर।
पारी पट्लाले लगेर त हामी स्याङ्जा गएर बिहा गरेर आएको। बाजेले त्यसो भन्नुहुन्थ्यो।
हजुर।
तर अहिले त के भयो के हो संसार,
अचम्म लाग्छ।
अचम्म लाग्छ।
खुसी हुनुहुन्छ जिन्दगीदेखि?
जिन्दगीदेखि खुसी छु म त, एकदम आनन्द छ।
हजुर। अन्त्यमा छौँ बुवा, हामी तपाईँसँग कुरा गर्दा हामीलाई पनि धेरै कुराहरूको थाहा भएको छ। यति बेला के भन्न चाहनुहुन्छ रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई तपाईँ के अनुरोध गर्न चाहनुहुन्छ?
मैले सबै रेडियो सुन्नेहरूलाई मैले के भन्न चाहन्छु भने तपाईँ रेडियो सुन्नुहोस्, आफ्नो जीवनलाई राम्रो स्वच्छ बनाउनुहोस्, संसारको खबर सुन्नुहोस्, कहाँ के भइरहेछ, कति ठाउँमा बलात्कार भएछ, कतिले मान्छे मारेछन्, त्यो खबर सुन्न पाइन्छ। तर आफू गलत बाटो हिँड्नुहुन्न भन्ने मैले यही सुझाव दिन्छु।
हस् बुवा, तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना, अझै बाँच्ने रहर गर्नुभएको छ, तपाईँ जीवन्त बाँचिरहनुहोला। हामी तपाईँको दीर्घायुको कामना गर्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद छ नानी। ल, मुक्ति रेडियोलाई पनि धन्यवाद छ।
अवश्य पनि एउटा असल नागरिक बन्नका लागि मेहनत गर्नुपर्दछ, अनुशासित हुनुपर्दछ। समाजमा आफू बाँचुन्जेलसम्म समाजलाई सही दिशातर्फ डोर्याउनु तपाईँ हामी सबै नागरिकको कर्तव्य हो र मेहनत लगनशील हुन सकियो भने हामी जीवन्तसम्म आफ्नो जीवनलाई अगाडि बढाउन सक्छौँ र आफ्नो घर परिवारलाई राम्रोसँग हाँक्न सक्छौँ। यो सन्देश 76 वर्षीय आजका अतिथि मिलन गौतमसँग गरिसके पछाडि हामीले पाइसकेका छौँ। आजको कार्यक्रम समय सन्दर्भलाई छुट्याइएको समय अवधि सकिने लागेको छ। रेडियो दिवसको उपलक्ष्यमा तपाईँ सम्पूर्णलाई र रेडियो मुक्ति परिवारको तर्फबाट धेरै धेरै शुभकामना। रेडियोलाई प्रेम गर्नुहोला, रेडियो सुन्नुहोला, धेरै जानकारीहरू रेडियोबाट लिनुहोला। हवस् त, आजको कार्यक्रम सुनेर साथ दिने तपाईँलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता अस्मिना, प्राविधिक साथी भगवती भट्टराई एकैसाथ बिदा हुन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्ते।